ल अब बाउ खुवाउने औँसीको ल मेरो बाबा भयो नि आमा भयो नि तपाईँ नि हो के अरे। ल बाबा त हुनुहुन्न के अरे, सेम बाबा जति छु के अरे म। ल बाबा रिसा
हो।
हो
चाहिँदो नचाहिँदो भिडियो हालेर
नचाहिँदो कामै तैँले गरे त हो नि।
तैँले नचाहिँदो हाल्नुपर्छ मुला। त्यो मलाई बन्धनमा जालमा बानी हो क्या, किन दिनु कहाँ जाले मछली मेरो लडिया हो क्या।
सर्ट राम्रो भयो है, प्यान्ट पनि राम्रो भयो, तर चप्पल चाहिँ ठिक लागेन कि, मिलेन
मिलेन साडीमा कटुरा जस्तो भयो।
त्यही त नि। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि सबैलाई गुड मर्निङ पहिले है। सो आज चाहिँ बाबाको मुख हेर्ने दिन रहेछ होइन। सो त्यही कारणले बिहान बिहान उठेर आज बाबालाई पानी चढाइदिनु पर्ने हुन्छ है। अनि हेर्दै गर्नुहोस् आज कस्तो हुन्छ भ्लग, के कस्तो छ आज होइन। हिजो गरेन हालेन, सो सरी त्यसको लागि। आज चाहिँ अपलोड हुन्छ। बाबालाई यार मुथुरे सन्दीप भाइ, मुतलाई मुथुरे सन्दीप भाइ भनेको भागिहाल्यो। मुथुरे सन्दीप भाइ, मुथुरे सन्दीप भाइ, मुथुरे सन्दीप भाइ, हात धो मुला। किन हात धोएको? मुते मुते भनेर हो। ल गाइज, हामी भिडियो बनाएको एउटा, अनि राम्रो लागेन, सो त्यही भएर हामी चौरतिर जाँदैछौँ।
राम्रो लागेन?
बाटो हेर्नु न साथीहरू, बाटो ओइ इच्छा यो भाइ हिलो भयो त्यहाँ त प्याच्यात्तै चौरतिर आइदिएको कि। ओइ माटो नि हिलो हिलो भयो, गलत बाटै गएछु म। सो सेट भएछ यार। ओइ बाटै छैन यार, के आयो नि त, बाटै छैन। जुत्ता हिलो हिलो हो। साथीहरू हेर्नु त बाटो जाँदा त उताबाट जाने, ठिक्क पऱ्यो गु है यो रातो माटो हो कि साथीहरू, रातो माटो डाँडा यस्तो बाटो त आइयो। अनि साथीहरू हेर्नुहोस् एरिया यतातिर आएको छौँ आज हामी भिडियो बनाउनको लागि होइन। अनि सन्दीप भाइ र मेरो भिडियो सन्दीप भाइले भिडियो बनाइ भ्यायो एउटा, बल्ल तल्ल लाएर है।
या
साथीहरू कस्तो देखेको छ यो आउटफिटमा? ल्याइदियो भाइ जुत्ता, यस्तो सुज, प्यान्ट, अनि सर्ट प्यान्टभित्र हालेको, अनि त्यसपछि हिरो टाक घाँटीसम्म पुरा।
प्यान्ट, यस्तो बेल्ट अनि टाक लगाएको।
कस्तो देखेको साथीहरू, राम्रो देखेछ? लभिङ है धरेको जस्ट यतिकै लगाइदिएको कि कस्तो देखेछ भन्नलाई। सन्दीप भाइले त लास्ट सोझो देख्यो भने मलाई है, सोझो भन्दा नि
यस्तो सोझो मान्छे त हुनुहुन्न अब।
हँसाउँछस्। ल साथीहरू हाम्रो भिडियो कम्प्लिट भयो। मैले त एउटा मात्र बनाएँ डान्स भिडियो, सन्दीप भाइले दुईवटा बनायो।
मान्छे दुइटा
अनि अब चाहिँ हामी घर फर्किन लाग्यो, किनकि 5:30 हुन लाग्यो होला होइन। कति बज्यो?
5:33।
5 ए भइ नै सक्यो हो। ल साथीहरू अब घरतिर जानुपर्ने हुन्छ। अब यसो फ्रेस भएर नुहाइधुवाइ गरेर डान्स भिडियो अपलोड गर्न सर्ट्स होइन, हेर्दै गर्नुहोस् भ्लग। आज बाबाको मुख हेर्ने दिन, अब मेरो त बाबा हुनुहुन्न के अरे, सो मम्मीलाई नि केही खुवाउन सकिएन, पैसा छैन अहिले, भुक्काराम। त्यो अस्तिको अहिले अस्ति नैको बर्थडेको चक्लेट थियो अलिकति आधा, त्यो लगेर यसो चखाइदिनु पऱ्यो अब होइन त। ल गाइज घरमा आएँ होइन, लास्ट पानी तिर्खा लाग्यो, चुप्पा भएर खान्छु है। 1 लिटर पानी सुरुमै खाएको थिएँ मैले, नदेखाएको बिर्सेको, अनि अहिले चाहिँ यसो भ्लगमा देखाइदिउँ न भनेर हो। राइट आमा हो घाम त यो भ्याउनु पर्छ।
1 लिटर पानी भ्याउने गरेर कस्तो तिर्खा होला सोच्नुहोस् न अब। ल है साथीहरू, भात आयो, भात खानुपर्ने हुन्छ अब बेलुका। आज यही खायो बिहान पनि, अहिले नै आँदैछौँ हामी। खानासाना खाम। आज के अरे है भिडियो बनाएर आएको, वर्कआउट हानेको, कस्तो थाकेँ क्या। एउटा साथीले कमेन्ट गर्नुभएको रहेछ वर्कआउटको भिडियो नै हाल्नु भनेर। म भोलि या पर्सितिर बनाउँछु है राम्रोसँग प्रपर तरिकाले वर्कआउट, मैले हान्ने वर्कआउटहरू। आज चाहिँ म अलिकति थाकेँ भनौँ। ल है हाम्रो मम्मी नि ल ल खाना खानु खानु। टक्क लगाएर खुर्सानी नखानु भएको तपाईँले? पिरो पिरो है लास्ट डल्ले खुर्सानी। ल अब बाउ खुवाउने औँसीको ल मेरो बाबा भयो नि आमा भयो नि तपाईँ नै हो क्या अरे। ल अरू त त्यस्तै हो, भात चाहिँ भयो। ल ल हाम्रो बाउ खाने औँसी भयो। अब तातो तातो भयो कि। ल है साथीहरू, खाना खाइयो अनि अगाइयो भनौँ मजाले। भोक लागिरहेको थियो, दिउँसो नि खाजा नआएको, अनि भिडियो बनाउन गइयो, वर्कआउट हाने, अनि झन् भोक लागेको क्या। हजुरले देख्नुभयो होला 1 लिटर पानी भ्याइदिएको अघि। पानी तिर्खा त्यस्तै भोक नै त्यस्तै लाग्यो, अनि खाइयो। कराईमा हालेर प्रेसर कुकर त्यही हुने गरेर खाइयो। अनि अब चाहिँ त्यही त मैले भन्थेँ नि हजुरहरूलाई, मेरो चाहिँ त्यो अस्ति नै आज त 17 गते भयो, भदौ 5 गतेको चक्लेट अहिलेसम्म मैले खाएन क्या, किनकि म चाहिँ त्यस्तो खासै खाँदिनँ नि त। अनि मनिषा आउँदाखेरि मात्र हो, अनि अहिले चाहिँ राखेको थिएँ नि त। सो त्यही कारणले आज ठिक्कै भयो, चक्लेट टक्क मम्मीलाई खुवाइदिन्छु अब। मम लाउनु चक्लेट,
है मोटाउँछ होला,
ए आमा खुवाउने बाबा खुवाउने होस्, लाउनु मिठाई यहाँ यस्तै राखेर राख्यो। ए ल यहाँ बस्नु, टक्क लाइनमा आउँछ, गोरो आउँछ क्या। कुन चाहिँ चक्लेट दुइटै छ अलिकति
म मोटाउँछ होला। यति दुब्लो मान्छे झरो।
ल अब खर्च्यो खानु नि तपाईँ।
अर्को त खाइ छैन,
तलको
कम आउँछ।
यहीँबाट यतापट्टि गयो खानु न। ल भयो पनि खानु लाउनु।
भयो
यो उसको हो क्या, किटक्याटको टुक्रा है, काठ जस्तो नखाए नि भयो।
गुलियो धेरै भयो क्या।
अलि तितो तितो है, गुलियो धेरै पऱ्यो। यो दिपिकाले दिएको गिफ्ट हो क्या, अहिलेसम्म नि है।
आएन रहेछ तिनीहरू, आउँछ होला भन्थ्यो आज।
उता बाउलाई खुवाउनु भयो।
होइन, उनीहरू फर्केर आउनु भन्थ्यो नि त, त्यही भएर बेला हिँड्ने आउँछ होला भनेर आएन।
ए ठिक छ, ल ल भइहाल्यो नि त।
नआए नआओस्।
आजको बाउ खुवाउने औँसी सम्पन्न भयो। बाउको फोटो नि छैन कि फेरि बाउलाई हेर्नुहुन्थ्यो। अब उहाँलाई भने घरका बेलामा ल्याउनु पऱ्यो।
घर छ, दर्शन गरेर
ल
ल्याएर ठुलो बनाएर
ओके। ल साथीहरू, अब म खान्छु। यो मोबाइलै अट्दिन्न क्या त।
मम्मीले खानुभयो, म खान्छु। म भर्खर आउँदा पनि खुवाइदिएन।
हुन त म ठ्याक्कै बाउ जस्तो छ के अरे, आफैलाई हेर्दै खानु पऱ्यो।
डिप्टो हो डिप्टो, टाउको काटेर गएको जस्तो।
डुप्लिकेट टाउको मात्र ज्यान होइन।
भोलि पर्सि फोटो देख्यो भने सेम हो। सानो फोटो ल्याएको थिइस् त तैँले बाबा,
छैन कि त्यो अर्को मोबाइलमै गयो हरायो।
हो त्यो बनाएर राख्यो भने त कति राम्रो थियो सानो
उनी छ खिचेर ल्यायो भने त
मान्छे त राम्रै थियो नि सानो, देउला पनि नराम्रो
सबैले भन्नुहुन्छ है म बाउ जस्तै भनेर।
भन्नै पर्दैन।
डुप्लिकेट हो अरे क्या साथीहरू। अब म अस्ति एउटा हुनुहुन्थ्यो, जानु भइहाल्यो। अब म जस्तो भयो भने भोलि पर्सि मेरो बच्चा हुन्छ। One and only piece. ल है साथीहरू, बाबा त हुनुहुन्न के अरे, सेम बाबा जस्तै छु के अरे म। ल बाबा ठिक छ, कोही बात नहीं,
जसरी नै जिन्दगी कटाउनु।
सेभ लेंगे। लाइक हान्नु है साथीहरू। देख्न सक्नुहुन्छ आज बिहानी कता
त्यो आज लास्ट दिन
त्यसपछि भोलिपल्ट मर्छस् कि क्या हो राजी लास्ट हो? अँ हो भनिदिन्छ त के हो त्यस्तो ब्रेकअप भयो क्या हो तेरो हो? कसले धोका दियो भन् ल, कसले धोका दियो तँलाई? मर्न मन लाग्यो हो? लाग्यो कि लागेन भन्। साथीहरू यो अस्तिको भिडियो हाले भएर रिसा आएको यो हो, रिसा हो?
हो, चाहिँदो नचाहिँदो भिडियो हालेर
हो, नचाहिँदो कामै तैँले गरे त हो नि,
कसले नचाहिँदो हाल्नुपर्छ मुला।
तैँले गरेको हाले त हो नि, अरू के गरेको र मैले अनि मुला तैँले जे गरिस् मैले त्यही खिचेको त अनि त अब म यसो भिडियो गर्दा गर्दा त अगाडि आइस् अनि भिडियोमा क्याप्चर भएछ।
क्याप्चर हुन्छ मुलाको छ, जानी जानी हाल्छु क्याप्चर।
जानी जानी हो रिसाएको, त्यसो भए ल नरिसा नि त अनि
गएर पौडी खेल्न पर्छ क्या गर्नु
गर्ने भाइ लास्ट है। साथीहरू बिहानको अहिले 8 बज्यो, 8 बजे पनि यस्तो घाम भयो नि है
किन किन बानी नभएर किन किन
होला। त त एसीमा बसेको बानी अझ अँ नि भन्छ, अझ के भन्छ,
ए 12 पास हुन नि कहाँ हो।
कहाँ जाने भने पहिला पहिला लान्छ र होला पहिला है झोला राख्छ त्यहाँ, पहिला पो जाने भन्छ त मलाई लाँदै लाँदैन होला, कहिले लान्छ त।
होइन लाँदैन।
हेर त के गर्ने विचार हो त? 12 चाहिँ 12 पछि सक्यो अब के
अब ल्याङ्ग्वेज
ल्याङ्ग्वेज पढ्ने, कुन चाहिँ
कुन जापानिज
जापानिज ल्याङ्ग्वेज पढ्ने? जापानिज केटी पटाउने हो क्या गएर? आमा हो, अलिकति भाषा नि बोल्न आउँछ क्या तँलाई अलिकति?
आउँछ। जापानिज त
के
जापानिज झन् नेपाली बढी भइसक्यो।
जापानिज केटी मनपर्छ तँलाई?
जापानिजमा भोटेहरू छ,
भोटेहरू हो हावा के
भोटेहरू बस्छ
बुद्धिस्ट धर्म मान्ने होला नि जम्मैले, बुद्ध धर्म भन्नु प्रायः त्यस्तो मलाई थाहा आएन, तँलाई थाहा होला।
नि। माने पनि अब आफ्नो कोठामा आफ्नो धर्म मान्दा हुने होइन।
होला होला। तँलाई चाहिँ कस्तो खाले केटीहरू मनपर्छ, के जातको के कस्तो टाइप्स हुन्छ नि भन भन मुला भन्दैन लजाएको। यसले बिचरा सिङ्गल भएर दिक्क लगाएर रामकोटेलाई है, हो कि होइन? म त सिङ्गलै मर्छु कि क्या हो भन्छ अझ मलाई अझ, हो कि होइन भन।
होइन होइन,
साथीहरू हामी यता आधा बाटो आइसक्यौँ। हाम्रो साथीको र मेरो कुरा चाहिँ के हो भने रामकोटे र मेरो कुरा बिहा कहिले गर्ने भन्ने कुरो होइन।
केही भएन। होइन,
अब हेर्नु साथीहरू, अब कहिले बिहा गर्ने, कहिले बच्चा पाउने है, कहिले यस्तो खुसी बन्ने भनेको।
म त एक चढाएर थाहा पाउन लाग्यो मलाई।
झोला देखाउनुहोस् मेरो
म छोडिदिन्छु होला।
होइन।
अहिले मलाई बन्धनमा जालमा बानी हो क्या, भुत्किने दिन कहाँ जाले मछली मेरो रडिया हो क्या।
अँ हो नि होइन, तर बिहा नगरे नि हुन्छ भने तैँले त हो कि होइन? तँलाई ल होइन, एउटा औँलाले रोकिदिन्छु कि तँलाई त रामकोटे।
बासाकी डोडा
फिस्टे ओइ फिस्टे फिस्टे यसो समात्न ल, यहाँ यतापट्टि मेरो हातले हो त्यसरी यसरी देखा हो। ल है साथीहरू, ह्यान्सी हो रामकोटे लास्ट ह्यान्सी हो साथीहरू। यता देखान देखान के भयो त मान्छे आएर, ल ल हिँड मान्छे आएर के भयो त, अलि माथि गर मल हो यतिको।
अलि उता अलि उता।
साथीहरू यो चाहिँ अलि मान्छे आयो भने लजाउँदो रहेछ, पक पक यहाँ शीतलमा ल ल देखा भन्न।
सर्टमा कस्तो देखियो? सर्टमा कस्तो देखियो?
सर्टमा राम्रो देखेछ, राम्रो देखेछ, यही लाउने भने होइन, तर चप्पल चाहिँ भएन कि रामकोटे,
मैले यतिकै गाई कुत्रे लगाइदिएको त्यतिकै।
किन त अनि?
अब
सर्ट राम्रो भयो है, प्यान्ट पनि राम्रो भयो, तर चप्पल चाहिँ ठिक लागेन कि, मिलेन।
मिलेन, साडीमा कटुरा जस्तो भयो।
यस्तो नि यस्तो हाँसेको मलाई। आज चाहिँ स्विमिङ गर्न नजाने पौडी खेल्न, किन त?
नजाने अब, नजाने अब धेरै दिन
त मलाई आत्तिन्छस्,
आत्तिन्छ
पौडी खेल्न नै आउँदो रहेछ तँलाई।
पौडी खेल्ने अब जान्दैन।
ल
हात र खुट्टा चाल्नुपर्छ, कसरी चाल्ने कसरी चाल्ने, चल्दै चल्दैन पानीभित्र।
ल त नि ठिक छ, यता हेर्न हाई भन्दा नि सबैलाई।
तिमीले सोल्टिनी
एउटा गीत गाइदिए त ल, गाइँदैन हेर गाएको छु साथीहरू। ल साथीहरू हेर्नुहोस्, हाम्रो राम सरको साइकल छुट्टिने बेला भयो।
छुट्टिने बेला भयो।
ल आउँदै गरेँ म गएर साइकल लिएर भोलि आउँछु।
ल साइकल चाहिँ 1200 तिर जा।
यसलाई म उहाँसम्म पुग्छु दिन्न कि, उहाँ गएर त्यहाँ पुगेपछि बल्ल। रामकोटे Bye bye. यसो घर जाने बाटो यो हो। बाई रामकोटे, बाई बाई। यहाँ लगेर राखिदिन्छु साइकल म। मान्छेहरू आयो टक्क तल यहाँ लगेर छोडिदिन्छु, यहाँ राखिदिन्छु। अब आइज, यहीँ छोडिदिन्छु साइकल। बाई। आइरहेको। यसले मलाई आज धेरै हिँडाएको साथीहरू, त्यो भएर यसलाई नि हिँडाइदिएको। यो मलाई म त्यहाँ चोकमा रोकेर यो अर्को चोकमा गएर आएको थिएँ कि, त्यो भएर म यहाँ आधा बाटोसम्म हिँड्दै आएँ एक्लै। हुन त हिँड्दै त हिँड्दै आउनुपर्छ यो भयो नि। ओ साथी, के खाइहाल्यो? तैँले मलाई कुराएको होइन वीरेन्द्रनगरमा, त्यो भएर तँलाई अलिकति हिँडाएको। हिसाब बराबर भयो नि।
यस्तो सजायो त।
सजाए सजाए यता
ए घर जानु छिटो हुन्छ नि, यहाँसम्म लिएर आएको।
घरै लगेर छोड्नु पर्दो रहेछ। ल जा। है साथीहरू, अहिले त घर आइयो अनि अब भिडियो एडिट गर्न बस्छु। भिडियो एडिट गरेर हजुरहरूले भ्लग हेर्न पाउनुहुन्छ। दुई दुई दिन हालेन, त्यसको लागि सो सरी, आज चाहिँ हालिदिन्छु। एन्ड त्यही हो, टिकटकमा नि गएर फलो गर्नुहोस् है। ल साथीहरू, बाई बाई, आजलाई यति नै। अब भोलि भेटौँला अर्को भ्लगमा है त।